बजारमा छ्यापछ्याप्ती पाइने गर्भपतनका औषधि गर्भको जाँचै नगरी कहिले कसरी खाने र खाएपछि के साइड इफेक्ट देखिन्छ भन्ने बारे कुनै परामर्श नगरी बेच्ने गरिएको छ। कानून अनुसार सूचीकृत संस्थाबाट तालिम प्राप्त चिकित्सक वा स्वास्थ्यकर्मीको सिफारिसमा मात्र यस्तो औषधि सेवन गर्नुपर्छ, तर त्यसो हुन सकेको छैन। कानूनमा 9 सातासम्मको गर्भलाई औषधिद्वारा तुहाउने अधिकार छ। कतिपय महिलाले औषधि नपाउने डरमा ढाँटेर औषधि किन्छन्। समय लम्बिएको गर्भ तुहाउँदा अत्याधिक रक्तस्राव हुन सक्छ, त्यसबाट ज्यान समेत जान सक्ने चिकित्सकहरू बताउँछन्। 9 हप्ताभित्रको गर्भ हो होइन र गर्भ कहाँनिर कस्तो अवस्थामा छ भनेर पक्का गरेर मात्र राम्रोसँग चिकित्सकले जाँचेर मात्र गर्भपतनको औषधि सेवन गर्नुपर्ने वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ।
जस्तो पाठेघरमा बच्चा बसेको छ भनेर पक्का नभएकोमा पनि प्रयोग गर्न मिल्दैन र धेरै पटक दोहोऱ्याइ तेह्र्याइ प्रयोग पनि गर्न मिल्दैन। यसको पनि आफ्नै लिमिटेसन्सहरू छ के। त्यसो भएर मेडिकल एबोर्सनको औषधि प्रयोग गर्नुभन्दा अगाडि स्वास्थ्यकर्मीले, तालिम प्राप्त स्वास्थ्यकर्मीले हिस्ट्री लिइसकेपछि, क्लाइन्टलाई चाहिँ काउन्सेलिङ गरिसकेपछि जाँचेर हेरेर यो बच्चा पाठेघरभित्रै छ, यो नलीमा बस्या छैन, अन्यत्र बस्या छैन भन्ने पक्का भएपछि दिने गरिन्छ। तर कसैलाई धेरै ब्लिडिङ भएर अस्पताल भर्ना गर्नुपर्ने हैन, कसैको पटक पटक युज गरेर चाहिँ पाठेघरमा सङ्क्रमण भएर, इन्फेक्सन भएर बच्चा भविष्यमा नबस्ने हुन सक्छ।
गर्भपतनको औषधि आफू खुसी किनेर खानाले यदि पाठेघरमा गर्भ नबसी पाठेघरको नलीमा बसेको छ र त्यो समयमा गर्भपतनको औषधि सेवन गरियो भने पाठेघरको नली फुट्ने एवं रक्तस्राव भएर महिलाको ज्यानै जान सक्ने भन्दै जाँच नगरिकन गर्भपतन गराउने औषधि सेवन नगर्न चिकित्सकको सुझाव छ।
पाठेघरमा नबसिकन नलीमा बच्चा बस्या छ, अब मेडिकल एबोर्सनको औषधि खाइदियो भने त त्यो गर्भ त गर्भपतन हुँदैन, त्यो त चाहिँ नलीमा नली फुट्छ र पेटमा ब्लिडिङ भएर मान्छेको ज्यानै पनि जान सक्छ। त्यसो भएर जुन किसिमले चाहिँ प्रयोग भइरहेछ त्यो चाहिँ अलिक ठिकसँग प्रयोग भएको छैन भन्ने लाग्छ मलाई चाहिँ।
चिकित्सकको प्रेस्क्रिप्सन बिना गर्भपतनको औषधि दिन मिल्दैन। औषधि पसल सञ्चालनका लागि दिइने अनुमति पत्रमा समेत मेडिकलले चिकित्सकको प्रेस्क्रिप्सन बिना यो औषधि बेच्न नमिल्ने उल्लेख गरिएको हुन्छ। कानुनी रूपमा स्पष्ट भए पनि यो औषधिको अवैध कारोबार भएको छ। बजारमा मनोमानी रूपमा बिक्री भइरहेको गर्भपतनको औषधि नेपाल सरकारका स्वास्थ्य संस्थाबाट निगरानी सहित निशुल्क वितरण भइरहेको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।